बनाउन भनेछ क्या। फिगर कोर्दाखेरि स्ट्रक्चरल वाइज कोर्न भनेछ। अनि स्ट्रक्चरल वाइज कोर्दाखेरि हामीले हाम्रो त डिएनए को स्ट्रक्चर यस्तो हुन्छ, यो यस सेपको हुन्छ, यसको सेम हुन्छ यता र यताबाट नि सेम गरेर बनाएको हुन्छ। यहाँ यो हेरे जस्तै यो बनाएको छ नि, यो बनाएको छ नि, यो हेर त, यो बनाएको छ नि, त्यस्तै हुन्छ। बुझ्यो? बनाउन सक्छौ नि यो फिगर? क्लासमा प्र्याक्टिस गराएको छ कि नै तिमीहरूलाई भन त?
सकिन्छ सर।
त्यही फिगर बनाउन सिक्न जान्नु पर्यो। डिएनए र आरएनए को। र त्यही फिगर कोर्दाखेरि हामीलाई के भन्छ, एउटा प्युरिन हुन्छ र प्यारामिडिन हुन्छ। बुझ्यो? के हुन्छ रे? प्युरिन र प्यारामिडिन। प्युरिनमा के के पर्छ भन त? एडेनाइन र गुआनाइन। र प्यारामिडिनमा साइटोसिन र थाइमिन। प्युरिनले जहिले पनि प्यारामिडिनसँग बोन्ड बनाउँछ के, बुझ्यो? यो प्युरिन छ नि, यो प्युरिनले जहिले पनि यो प्यारामिडिनसँग बोन्ड बनाउँछ। अनि बोन्ड बनाएर त्यसले कि नाइट्रोजन बेस हो, यो त प्युरिन र प्यारामिडिन त नाइट्रोजन बेस हो हाम्रो। यो नाइट्रोजन बेस मैले लेखिदिएँ, नाइट्रोजन बेस, नाइट्रोजन बेस हो। नाइट्रोजन बेस भनेको प्युरिन र प्यारामिडिन हो। र प्युरिनमा दुईटा कम्पाउन्ड पर्छ, एउटा एडेनिन एन्ड के छ ग्वानाइन। अर्को हुन्छ प्यारामिडिनमा पर्छ साइटोसिन र थाइमिन। त्यसले के गर्छ, एकअर्कासँग प्युरिनले प्यारामिडसँग बोन्ड बनाएर नाइट्रोजन बेसको पेयरिङ गरेर डिएनए स्ट्रक्चर फर्म गर्छ। बुझ्यो? जस्तै कि हाम्रो यो एडेनाइन भयो होइन, ल पहिला यो बुझौँ। एडेनाइनले, एडेनाइन मैले एले जनाएँ, एडेनाइनले जहिले पनि कोसँग बोन्ड बनाउँछ अरे? थाइमिनसँग। बुझ्यो? यहाँ छ नि, एडेनाइनले जहिले थाइमिनसँग बनाउँछ। र साइटोसिनले ग्वानाइनले साइटोसिनसँग बनाउँछ। कोसँग बनाउँछ? साइटोसिन। ग्वानाइनले साइटोसिनसँग बनाउँछ। यहाँ हेरियो। अनि यो बोन्ड हुँदाखेरि अब जस्तै कि यो छ नि एडेनिनले बनायो, यो चाहिँ एडेनिन र थाइमिनसँग बनाउँदा डबल बोन्ड हुन्छ। बुझ्यो? डबल बोन्ड हुन्छ। र ग्वानिन र साइटोसिनसँग बनाउँदै ट्रिपल बोन्ड हुन्छ। बुझ्यो? यति। अनि त्यसपछि के हुन्छ कि मतलब एडेनिन र ग्वानिनले बनायो। त्यस्तै अब तिमीले आरएनएमा हेर्दाखेरि यो थाइमिनको सिटमा हाम्रो के हुन्छ आरएनएमा भन त? थाइमिनको ठाउँमा युरासिल हुन्छ हाम्रो। हो, युरासिल हुन्छ। बुझ्यो? युरासिल हुन्छ इन आरएनए। अब हेर, अब त्यही यहाँ हेर्दा, यहाँ बुझ्नको लागि यहाँ हेर्दा के हुन्छ, जस्तै कि हामीले यसलाई एउटा चाहिँ एडेनाइन मान्यो भने यो के हुन्छ? थाइमिन हुन्छ। यसरी याद राख्ने कि एटिसिजी, एडेनाइनले थाइमिनसँग बनाउँछ, ग्वानिनले साइटोसिन बनाउँछ। एडेनिनले थाइमिनसँग बनाउँदा डबल बोन्ड हुन्छ र ग्वानिनले साइटोसिनसँग बनाउँदा ट्रिपल बोन्ड हुन्छ। बुझ्यो? अब यो एडेनिन भयो भने यो थाइमिन भयो। अर्को यो ग्रिन कलर हेर्दाखेरि तिमीले के हुन्छ, यो ग्वानिन भयो भने अर्को के हुन्छ? साइटोसिन हुन्छ। बुझ्यो? यो तलको यो। त्यस्तै अब फेरि ब्लू कलरको हेर, यो ब्लू कलरको एउटा ब्लू कलर हेर्दाखेरि ब्लू कलर अब तिम्रो कुन छ? थाइमिन छ भने यो के हुन्छ? एडेनिन हुन्छ। अनि यो ग्वानिन छ, अनि यो रेड कलरको कुन छ तिम्रो? साइटोसिन हुन्छ। यसरी यो चाहिँ डिएनए को स्ट्रक्चर फर्म गरेको हुन्छ। अनि स्ट्रक्चर फर्म गर्दाखेरि यो डबल हेलिक्स छ, एउटा यो हेलिक्स भयो, एउटा यो साइडको हेलिक्स भयो, यो साइडको हेलिक्स भयो, एउटा यो साइडको हेलिक्स छ नि, एउटा यो साइडको भयो, एउटा यो साइडको हेलिक्स मिलाएर के डबल हेलिक्स स्ट्रक्चर फर्म गर्छ डिएनए। त्यस्तै आरएनएमा हेर्दाखेरि हामीले के गर्छ कि यो सिङ्गल हेलिक्स स्ट्रक्चर फर्म गर्छ। एउटै हेलिक्स छ नि यसमा त, नत्र यस्तो डबल हुनु पर्यो, यस साइड नै हुनु पर्यो डबल हेलिक्स हुनको लागि, तर यो के सिङ्गल हेलिक्सको स्ट्रक्चर फर्म गर्छ। त्यस्तै अब आरएनएमा हेर्दाखेरि हाम्रो यहाँ आरएनएमा हेर, आरएनएमा एडेनिन छ, एडेनिनले कोसँग बनाउँछ भन भन तिमीहरू नि, एडेनिनले कोसँग बनायो रे? बुझेनौ? भन त भाइ।
यहाँ जस्तै एडिनिनले हाम्रो थाइमिनसँग बोन्ड बनाएको छ। यहाँ हाम्रो एडिनिनले थाइमिनसँग बोन्ड बनाएको छ कि नै यो? त्यस्तै हाम्रो यो थाइमिनको सिटमा के छ? यहाँ युरासिल छ। आरएनए को केसमा एउटा मात्र चेन्ज छ के। थाइमिनको सिटमा हाम्रो युरासिल छ कि, एउटा मात्र डिफरेन्स छ, अरू केही डिफरेन्स छैन आरएनएमा। त आरएनए के हो? सिङ्गल हेलिक्स स्ट्रक्चर हो। यो सिङ्गल हेलिक्स स्ट्रक्चर भयो आरएनए। अनि त्यही यो डबल हेलिक्स भयो। यो त दुईटा हेर न, दुईटा हेलिक्स छ कि नै? दुईटा हेलिक्स स्ट्रक्चर भयो। बुझ्यो यतिसम्म? भन त।
सर, बुझ्यो।
बुझ्यो? ल, अब यसमा के के गर्छ अरे? एडिनिनले केसँग बनाउँछ? हाम्रो युरासिलसँग। बुझ्यो? यो कुन हो? डबल बोन्ड हो। त्यस्तै थाइमिनले हामीले केसँग बनाउँछ? त्यस्तै अब हाम्रो गुआनिनले केसँग बनाउँछ? ट्रिपल बोन्ड साइटोसिनसँग हो।
साइटोसिन।
त्यही हो यो। ल, यो सिङ्गल स्ट्रक्चर र डबल स्ट्रक्चर आरएनए र डिएनए भयो। अब त्यही तिमीहरूलाई यहाँ डिफरेन्स बिट्विन सोधेको रहेछ। यो पठाइदियो। अब तिमीहरू त अब दुई तिनवटा त लेख्न सक्छौ, यसमा चारवटा सोधेछ।
फरक।
सक्छौ? भन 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 न, भन, सक्छौ कि नै? अब डिएनए आरएनएमा के के डिफरेन्स छ?
सर।
हजुर।
सर, डिएनए भनेको deoxyribonucleic acid, RNA ribonucleic acid.
हो, सुरुमा यसको फुल नाम लेख्दैन। डिएनए भनेको डिओक्जी राइबो
सर, अनि
न्युक्लिक।
सेकेन्डमा।
भन त।
Nucleus acid.
सेकेन्डमा single strand and double strand.
हो।
Yes sir. अनि थर्ड।
सेकेन्डमा के भन्यो तिमीहरूले? सिङ्गल स्ट्र्यान्ड र डबल स्ट्र्यान्डेड।
सिङ्गल स्ट्र्यान्ड। डिएनएमा डबल स्ट्र्यान्ड।
हो, it is double strand. अनि यो के भयो रे? It is single strand.
अनि DNA strand inside nucleus.
थर्डमा?
It Inside nucleus.
भन भन, थर्डमा। त्यसपछि हामीले बेस के के, यसको बेस, नाइट्रोजन बेस के के राखेको थियो? It's nitrogen base.
nitrogen Base.
Adenine.
के के थियो हाम्रो?
Adenine, guanine.
Cytosine.
Adenine.
Adenine, guanine.
Guanine, अर्को?
साइटोसिन एउटा।
Thymine.
Cytosine.
Cytosine.
अर्को थाइमिन हो।
थाइमिन।
थाइमिन।
कति राम्रो बुझेको।
हो, कति राम्रो।
ल। त्यस्तै अर्को के हो यसको, भन त।
गुआनिन।
यसको एड्रिन।
हो, भन त।
युराकल्स।
भन।
एडानिन।
भन।
युराकल।
Adenine.
Uracil.
Uracil.
Guanine, uracil.
Uracil.
अर्को?
साइटोसिन, साइटोसिन।
साइटोसाइन।
हो, साइटोसिन भयो।
हजुर।
अर्को एउटा भन त।
अब सर, Inside from nucleus.
ट्रान्सपेरेन्ट मेसेन्जर।
यसको डिएनए को काम के हो, भन त।
सर।
हजुर।
यसको यो हुँदैन sir, it is inside from nucleus.
हो, ल, फाउन्ड यो कता कहाँ हुन्छ? It is found in
Nucleus.
अब यति गर्न फोन गर्न काम है।
न्युक्लियस, अरू?
It is found in plasma RNA.
RNA केमा फाउन्ड हुन्छ अरे?
प्लाज्मा।
साइटोप्लाजममा।
Yes sir, yes sir, sorry sir, cytoplasm.
तिमी म जस्तै रहेछौ भाइ, साइटोप्लाजम र प्लाज्मा जहिले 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 कन्फ्युज हुने।
भइहाल्छ सर कहिले काहीँ।
म पनि जहिले कन्फ्युज हुन्थेँ के टेनसम्म। अनि एउटा यसको फङ्सन लेखिदिनु। यसको फङ्सन के हो भन त, एउटा एउटा फङ्सन।
सर, 4 मार्कमा त सोध्छ भने 2 मार्कमा पाँचवटा नलेख्दा पनि त हुन्छ नि सर।
हजुर। यहाँ हेर न, कतिवटा 4 मार्कको सोधेछ क्या।
ए भाइ, हुन्छ भाइ।
18 18। तिमी दुईवटा 2 मार्कको सोधेपछि दुईवटा मात्र लेख्नु, 4 मार्कको सोधेछ क्या यहाँ, त्यही भएर मैले चारवटा लेखाइदिएको। तिमी यसमा दुईवटा कुनै लेख्दा राम्रो हुन्छ क्या।
तपाईँ पाँचवटा लेख्नुहुन्छ त, यतिले पुगिहाल्छ नि।
यसमा 4 मार्क। पाँचवटा तिमीलाई इफ केही बिर्सियो भने, तिमीहरूले एउटा कुनै बिर्सिसक्यो भने आफूले सक्न त मिल्छ नि।
ए राम्रै हुन्छ सर, ज्यादा हुन्छ।
हो, यसको फङ्सन के हो भन त?
डिएनए को function.
Store genetic information.
Transfer नै हुन्छ।
इन्फर्मेसन हो, and transfer gene, बुझ्यो? जेनेटिक इन्फर्मेसन लेख्दैन, ट्रान्सफर जेनेटिक इन्फर्मेसन। र अनि आरएनए के हुन्छ भन त, भन भन आरएनए को।
एमआरएनए ट्रान्सफर हुन्छ।
फङ्सन के हुन्छ यसको? प्रोटिन सिन्थेसिस हुँदैन आरएनए?
सर।
प्रोटिन संश्लेषण के, नेपालीमा प्रोटिन संश्लेषण।
के हुन्छ रे?
नेपालीमा प्रोटिन संश्लेषण।
हो, प्रोटिन संश्लेषण नेपालीमा साइन्थेसिस। ल, यति भएन। अब अर्को क्वेसन हेर त। पाँचवटा बुझ्यो तिमी? यो पोइन्ट बुझ्यो सबजनाले?
हजुर।
पाँचवटा पोइन्ट।
Sir.
ल, अब तिमीहरूले भनेको पोइन्ट मैले लेखिदिएँ सबै। राम्रोसँग बुझेछौ, मलाई विश्वास छ तिमीहरूले इक्जाममा लेखेर आउँछौ, छोडेर आउँदैनौ। ल, अब यो भन त, यो क्वेसन पढ त, देखिरहेछ?
Meiosis and mitosis sir, difference
meiosis र माइटोसिसको डिफरेन्स बिट्विन भनेछ। आउँछ मियोसिस र माइटोसिस बुझ्छौ के मियोसिस भनेको र माइटोसिस भनेको?
माइटोसिसको सर एउटा ग्रोथ, रिपेयर, सेक्सुअल रिप्रोडक्सन।
ल, त्यही हो, माइटोसिस भनेको र मियोसिस।
Sir, यो भन्दा अलिक यो बारेमा केही एक्सप्लेन गरिदिनु न, केही बुझाइदिनु न।
भन त। के को बारेमा?
माइटोसिस र मियोसिस।
त्यही त म एक्सप्लेन गर्न गइरहेको छु कि डिफरेन्स बिट्विन नलेखाएको अहिले, पहिला एक्सप्लेन गरिदिरहेको छु, त्यसपछि अब त्यसलाई म डिफरेन्स बिट्विन नै लेखाइदिन्छु, पहिला एक्सप्लेन गरेर बुझाइदिन्छु। हेर, माइटोसिस भनेको के हो? जस्तै कि यो 2n तिम्रो क्रोमोजोम छ, एउटा डिप्लोइड क्रोमोजोम भयो। 2n तिम्रो डिप्लोइड क्रोमोजोम भयो। कुन क्रोमोजोम हो यो? 2n। 2n भनेको diploid chromosome, diploid chromosome, diploid chromosome भयो। अब योलाई हामीले त डिभाइड गर्नु पर्यो, माइटोसिस हुनु पर्यो।
हजुर।
23 pairs, 23।
Gamete formation गर्नु, ग्यामेट फर्मेसनको लागि के हुनु पर्यो रे? माइटोसिस हुनु पर्यो।
अच्छा।
माइटोसिस भयो। अनि योले दुई माइटोसिस हुँदाखेरि योले के गर्छ कि मतलब यो अब तिम्रो माइटोसिस भयो होइन, अब यो माइटोसिस हुँदाखेरि हामीले यो फेरि equal number of क्रोमोजोमको त्यो ग्यामेट फर्म गर्छ के, 2n हुन्छ नि त, 2n को फर्म गर्छ, बुझ्यो? माइटोसिस भनेको डिप्लोइड क्रोमोजोम थियो नि, यो डिप्लोइड क्रोमोजोम थियो, त्यसले माइटोसिस भएर डिप्लोइड क्रोमोजोम र डिप्लोइड क्रोमोजोम भन या नत्र हुन्छ नि डिप्लोइड चाइल्ड फर्म गर्यो कि। चाइल्ड बुझ नि तिमीहरू, ट्रेट
डाउटर र मदर राखिदिनु न सर।
ल, त्यसरी नै बुझ्दा हुन्छ। ल, यो मदर भयो होइन?
हजुर। मदर र डाउटरको इक्वल त्यो हुन्छ क्रोमोजोम।
अनि यो डाउटर भयो। हो, मदर र डाउटरको इक्वल। यो मदरको 2n छ भने त्यो माइटोसिस भएर डाउटरको पनि के हुन्छ? 2n नै क्रोमोजोम हुन्छ, बुझ्यो यति? अनि त्यस्तै मियोसिसमा अब हेर, जस्तै कि यो तिम्रो मदर भयो, के भयो रे? मदर। मदरमा के हुन्छ? 2n हुन्छ। यो 2n भयो तिम्रो मदरको। अब यो डिप्लोइड छ तिम्रो, डिप्लोइड क्रोमोजोम छ।
ह्याप्लोइड छ, डिप्लोइड छ सर।
डिप्लोइड क्रोमोजोम छ।
डिप्लोइड।
अब योलाई तिमीले मियोसिस गर्यो भने, यो मियोसिस गर्यो भने,
23।
MEIOS meiosis गर्यो भने अब के फर्म गर्छ भन त? मियोसिस गर्यो भने
सर, त्यो डिभाइड हुन्छ सर क्रोमोजोम।
डिभाइड हुन्छ, डिभाइड क्रोमोजोम हुन्छ र डाउटर के दिन्छ योले? डाउटर क्रोमोजोम के दिन्छ?
23।
यो यन दिन्छ र अर्को यन दिन्छ। ह्याप्लोइड नम्बर अफ क्रोमोजोम भयो यो। यसलाई के भन्छौँ हामीले? ह्याप्लोइड नम्बर अफ क्रोमोजोम दियो, त्यसलाई के भन्छ? Meiosis first. के भन्छौँ हामीले? Meiosis first. यो मियोसिस फर्स्ट हो। ह्याप्लोइड नम्बर अफ क्रोमोजोम दियो नि, बुझ्यो यति?
हो सर।
ह्याप्लोइड नम्बर, यो ह्याप्लोइड नम्बर अफ क्रोमोजोम दियो, के भयो? ह्याप्लोइड क्रोमोजोम। र अर्को मियोसिस फर्स्ट हुन्छ र मियोसिस सेकेन्ड हुन्छ। मियोसिस सेकेन्ड भनेको सेम एज माइटोसिस, बुझ्यौ? त्यो पनि जति मदर छ नि, अब त यो सेकेन्ड गर्दाखेरि हामीले अब योलाई डिभाइड गर्दाखेरि र योलाई डिभाइड गर्दाखेरि यो मियोसिस त सेकेन्ड भयो हाम्रो, मियोसिस सेकेन्ड भयो नि, मियोसिस सेकेन्ड। अब योले मियोसिस सेकेन्ड के हुन्छ? यो same as mitosis, mitosis equational number भन्छ क्या त्यसलाई। ल, यो माइटोसिस सेम जस्तो भयो भने यो पनि ह्याप्लोइड फर्म गर्यो र यो पनि ह्याप्लोइड डाइटर फर्म गर्यो, यो पनि ह्याप्लोइड फर्म गर्यो।
हुन्छ सर।
अनि बुझ्यो यति यो ह्याप्लोइड नम्बर। अब यसको लागि यो जुन छ नि, यसको लागि त यो अब यो माथिको डाउटर के भयो र यसको लागि त मदर भयो, यो एनको लागि त यो मदर भयो नि। भन भन,
हजुर।
यसको लागि त अब यो एनको लागि यो त मदर भयो कि भयो?
हजुर सर।
अब सेकेन्ड, अब यो के फर्म गर्यो रे? चारवटा फर्म गर्यो। अब चारवटा यसमा के गर्यो?
सर,
हजुर,
मियोसिस र माइटोसिसमा कुन इक्विड त्यो छ नि सर, दिमागमा
के छ रे?
इक्विड के भन्छ सर, इक्विडिस्टेन्स,
इक्विडिस्टेन्स।
कुनमा भन्छ सर, माइटोसिसमा कि मियोसिसमा?
माइटोसिसमा इक्विडिस्टेन्स भन्छ, किनकि equal number of chromosome divide हुन्छ नि त।
अनि मियोसिसमा?
हुँदैन।
मियोसिसमा यो एउटा के रे भन त, यो हुन्छ नि जस्तै कि तिमीहरूले अब माइटोसिसको फेज हुन्छ कि, माइटोसिसको फेज हुन्छ र सेल डिभिजनकै फेज हुन्छ एउटा। सेल डिभिजनको फेजमा तिमीहरू जाँदाखेरि डिप्लोटिन, जाइगोटिन, प्याचिटिनहरू योहरू त्यो आउँछ कि, अनि त्यो 11 क्लासमा तिमीहरूलाई पढाउँछ त्यो।
यो अहिले हामीहरूले काम लाग्दैन जुन भन्नुभयो, यो गाह्रो भएको।
योहरू काम लाग्दैन तिमीहरूलाई। यो त तिमीहरूलाई इन्ट्रान्सको बेला 11 12को इन्ट्रान्स हुन्छ नि, 12को इन्ट्रान्स हुन्छ नि कि मेडिकल प्रिपेरेसन गर्नहरूको लागि, तिनीहरूको लागि, अनि त्यति बेला त्यो एकदम इम्पोर्टेन्ट हुन्छ क्या।
चारवटा छ नि सर यो फेज टोटल सर, चारवटा डिएनए को।
चारवटा। ल अब माइटोसिसतिर जाऊँ। ल माइटोसिसमा हाम्रो के भयो अरे? ल यता के गर्यो कि डाउटर कतिवटा फर्म गर्यो? टु डाउटर फर्म गर्यो। यसमा के गर्यो रे?
हो।
चारवटा डाउटर फर्म गर्यो, गर्यो कि नै? अब यसैलाई तिमीहरूले डिफरेन्स बिट्विनले छुट्याउँदाखेरि लेख्न त सक्छौ तिमीहरूले चार पाँचवटा पोइन्ट।
Yes sir. एकदम।
ल त्यसो भए भन, अब तिमीहरूको अनुसारले म लेख्छु, अब मलाई केही आउँदैन। अब
एउटा लेख्नु sir, growth, repair and sexual reproduction.
पहिला त्यो दुइटैको डिफिनेसन लेखिदिउँ न, डिफिनेसन लेखिदिएपछि त्यसपछि
माइटोसिस। राम्रो हुन्छ सर, अझै राम्रो हुन्छ डेफिनेसन लेखेपछि।
अलि इम्प्रेसन राम्रो पर्छ कि डिफिनेसन थाहा हुन्छ भन्छ कि बाबुहरूलाई सबजनालाई त्यसको मतलब थाहा छ।
सर क्वेसनमा पनि डेफिनेसन सोध्न सक्छ।
यो कस्तो टाइप अफ सेल डिभिजन हो? Types of cell division that produce, भन त कस्तो प्रड्युस गर्यो? Two identical daughter cell. Two identical किन मैले भने थाहा छ? टु आइडेन्टिकल भने जस्तै मदर थियो नि, 2n थियो मदरको, अनि त्यस्तै 2n पनि डाउटरको भयो, त्यही भएर आइडेन्टिकल। बुझ्यो?
Yes sir.
म कोस्टमा लेखिदिन्छु, मदरको 2n and daughter 2n, 2n। ल त्यस्तै अब यस्तै यस्तै डिफिनेसन भन त यसको,
यसको type of cell division
भन भन। Types of cell division
that produce for non-identical
that four
non-identical
identical
haploid cell.
daughter cell. बुझ्यो यो?
Yes sir.
ल अब सेकेन्डमा अब तिमीहरूको पोइन्ट म लेख्दै जान्छु। अब अब तिमीहरूले जुन जुन फङ्सनहरू भनेको थियो नि, अब त्यही म लेख्छु, त्योभन्दा बाहेक केही लेख्दिनँ म। यसमा के हुन्छ? क्रोमोजोम नम्बर रिमेन के हुन्छ?
एउटा भइहाल्यो sir, one division mitosis.
यसको क्रोमोजोम नम्बर के हुन्छ? सेम हुन्छ? सेम भयो। यसको के हुन्छ? डिक्रिज भयो?
डिक्रिज डिभाइडेड लेखिदिनु नि सर, डिक्रिज त नराम्रो लाग्छ नि।
बिकम हाल्फ लेखिदिउँ न, आदि भयो नि।
होइन भने हरेक समय।
ल अर्को के, अर्को थर्ड पोइन्ट भन्दा तिमीहरू, म तिन चारवटा पोइन्ट लेखिदिन्छु, त्यसमा तिमीहरू दुईटा मात्र लेख्नु पर्ने छ। यसमा तिमीहरू दुईटा लेखिदिएपछि पुग्छ के, मैले चार पाँचवटा लेखिदिन्छु त कुनै दुई केही याद भएन भने तिमीहरू त सम्झिन्छौ, दाइले यस्तो फिगर पढाइदिनु भएको थियो, यस्तो बनाएर पढाइदिनु भएको थियो दाइले त, त्यही अनुसारले मिलाएर लेख्दा नि हुन्छ। ल अब थर्ड नम्बरको एउटा पोइन्ट भन त, एउटा भन।
One division mitosis, one division mitosis sir.
One division mitosis अनि टु डिभिजन मियोसिस।
अर्को टु डिभिजन मेयोसिस।
ल तिम्रो त्यो नै लेखिदिन्छु, त्यो नि भयो। तर तिमीले अब फङ्सन लेखिदेऊ नि त, एउटा एउटा फङ्सन तिमीले भनेको त्यो नि लेख्न मिल्छ, तर हामीले फङ्सन लेखिदिएको भए अझै राम्रो। त्यसको फङ्सन के हुन्छ माइटोसिसको?
सर, माइटोसिसको in the multicellular organism, mitosis is responsible for growth and development.
त्यो नि पोइन्ट लास्ट। हजुर। हो, helps in growth and development,
Multicellular.
growth and development in multicellular organism हैन,
Yes, sir.
के थियो? A.
In multicellular organism. त्यस्तै यसको के हुन्छ भन त?
Meiosis is responsible for producing haploid gametes, sperms and ova, which after fertilization.
Direct हामीले त्यसलाई लेख्न मिल्छ, helps in reproduction,
Number of
helps in
producing haploid
reproductive cell, reproductive
gametes.
cell, reproductive cell नत्र रिप्रोडक्टिभ सेल ग्रोथ लेख्न मिल्छ, सेल प्रोडक्सन। रिप्रोडक्टिभ सेल भनेको के के हो भन त तिमीहरूले?
पनि लेख्न मिल्छ।
अब तिमीहरूले रिप्रोडक्टिभ सेलको बारेमा भन्नु पर्यो। मेलमा के हुन्छ भन त?
Gamete, male.
मेल र फिमेलमा के हुन्छ? मेलमा के हुन्छ? रिप्रोडक्टिभ सेल भनेको स्पर्म, बुझ्यो?
Yes, sir.
Sperm cell. अनि फिमेलमा ovum,
Sperms and ovum.
Ovum. ल अब तिनवटा, अब भाइले भने जस्तै यो त्यो नि लेख्न मिल्छ एउटा पोइन्ट कि यो त single time of mitosis, mitosis कस्तो हुन्छ? सिङ्गल हुन्छ। माइटोसिस is single, मतलब सिङ्गल टाइम मात्र हुन्छ। र त्यो जतिपल्ट पनि यसको अब जस्तै यो माइटोसिस छ नि, हामीले यसलाई एकपल्ट मात्र गरेछौँ, हामीले अब जतिपल्ट नि यसलाई माइटोसिस गर्यो भने, यसलाई फेरि माइटोसिस गर्यो, यसलाई फेरि माइटोसिस गर्यो भने यो 2n नै दिन्छ क्या, जतिपल्ट नि गर्यो नि 2n मात्र दिन्छ। अनि 2n 2n दियो भने हामीले जस्तै कुनै ट्रमा भयो, कुनै हात खुट्टा भाँच्यो, कुनै केही भयो भने यो माइटोसिस डिभाइड भयो भने त सेल त एकदम चाँडो चाँडो ग्रोथ हुन्छ नि त। त्यसलाई जोइन्ट गर्नको लागि कुनै घाउ साउ भयो, घाउलाई अब निको पार्नको लागि एकदम ग्रोथ भएर सेल ग्रोथ गराउँछ कि, त्यसैले भनेको मल्टिसेलुलर अर्गानिजम के गर्छ? ग्रोथ एन्ड डेभलपमेन्टको लागि, बुझ्यो यो? अनि हामीले रिप्रोडक्सनको टाइममा मतलब ओभम हुन्छ नि, ओभम फर्मेसन भयो, स्पर्म जाइगोटहरू, जाइगोट फर्मेसनको बारेमा सेल डिभाइड भएर अब के हुन्छ, मियोसिसले गर्दाखेरि सेल डिभाइड हुन्छ र ह्याप्लोइड नम्बर अफ क्रोमोजोम दिन्छ। त्यसमा प्युरिटी अफ ग्यामेट पढाएको थियो नि हामी हिजो, सेग्रिगेसन अफ ग्यामेट, त्यही हो बहिनीको क्वेसन थियो एउटा नि हिजो, त्यो नि अहिले आउँछ एकछिनमा। अनि त्यस्तो यसमा के हुन्छ अरे, meiosis first and meiosis second occur, second occur. ल ल अब यो बुझ्यो तिमीहरूले, मियोसिस माइटोसिस बुझ्यौ?
Yes, sir.
Yes sir.
ल अब त्यसो भए यो क्वेसन पढ त एकजना। अब यो आयो मेन टपिक तिमीहरूको।
Prepare a chart of sex determination in human being.
Human बिङमा sex chart determination आउँछ तिमीहरूलाई यो?
भन त।
हजुर।
यस सर, आउँछ।
आउँछ? अब आउँछ, त्यो त ज्ञानी भयो। अब जसलाई आउँदैन म सम्झाइदिइरहेको छु, एकपल्ट बुझाइदिइरहेको छु, हुन्छ? ल, सेक्स, किनकि त्यही रिलेटेड यहाँ एउटा क्वेसन छ कि यो हेर, सेम क्वेसन छ। यसलाई अब तिमीले कसरी बुझ्छौ त्यो अनुसारले यो बुझाउनु पर्छ कि यो फिगर कोरिदिएपछि, यो बनाइदिएपछि तिमीहरूले यो क्वेसन सोल्भ गर्न मिल्छ। 4 मार्कको क्वेसन हो त्यो। ल, सेक्स डिटर्मिनेसन चार्ट हो, सँगसँगै कपी राखेर पढ्दै गर। अब हाम्रो प्यारेन्ट्समा ल्याउँ, जस्तै यो प्यारेन्ट्स भयो होइन, प्यारेन्ट्समा हाम्रो के हुन्छ? फादर हुन्छ र एउटा मदर हुन्छ। ल, एउटा फादर भयो, एउटा मदर भयो। अब फादर मदरलाई हामीले हाम्रो फादरको कुन कुन ग्यामेट हुन्छ भन त? एउटा हुन्छ X, अर्को हुन्छ वाइ।
X and Y.
अनि मदरमा कुन कुन हुन्छ?
X X.
Double
X र एक्स हो। अब यसले ग्यामेट बन्दाखेरि, यो ग्यामेट बन्दाखेरि GAMET, gamete बन्दाखेरि यो के दिन्छ रे? एक्स र वाइ। बुझ्यो? के दियो? एक्स र वाइ। त्यस्तै यसले ग्यामेट फर्म गर्दाखेरि के दियो रे यो? एक्स र एक्स।
X X.
बुझ्यो यो? अनि हिजोको क्वेसन थियो नि बहिनी तिम्रो कि मतलब कि प्युरिटी अफ ग्यामेट किन भन्छ? Law of segregation is known as purity of gamete. अब यहाँ सेग्रिगेट भएर एउटा त एक्स दियो, एक्स त यो प्योर जिन हो नि त, वाइ पनि त प्योर जिन हो। अनि यसबाट दुईटा एक्सबाट छुटेर यो पनि दुईटा, एउटा एक्स दियो र अर्को एक्स दियो, यो पनि त प्योर ग्यामेट भयो। एउटा यो प्योर भयो, जस्तै यो नि प्योर भयो। त्यही भएर ल अफ सेग्रिगेसन, यो ल अफ सेग्रिगेसन गरेर सेग्रिगेसन भएर purity of gamete, pure gamete दिएछ, त्यही भएर प्युरिटी अफ ग्यामेट भन्छ। अब त्यस्तै अब यो भयो होइन। अब हामी यसलाई क्रिस क्रस गराउनु पर्यो। क्रिस क्रस गराउन आउँछ? जाइगोट
Yes sir, आउँछ।
आउँछ।
फर्मेसन गर्नु पर्यो नि त।
हजुर, आउँछ।
Zygote formed after fusion of gamete, fusion of gamete. ल भन त अब के के दिन्छ तिमीहरूले, खुरुखुरु भन्नु पर्यो। यहाँ भयो एउटा यो योसँग, अब यो भयो यो योसँग, त्यस्तै यो भयो योसँग, अनि त्यस्तै यो भयो।
एक्स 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 र एक्स ए उतासँग
हजुर।
उता एक्स एक्स
त्यो अलिक नम्बर पनि लेखिदिनु राम्रो हुन्छ।
के?
जस्तै फादर दिएर डायग्राम, जस्तै फादर दिएर अनि त्योमा डिभाइड गरिदिनु न 22 प्लस एक्स, अनि अर्कोमा 22 प्लस why, फेरि मदरको 22 plus X, 22 plus X, अनि डायग्राम कोर्नु, अनि हेर्नमा पनि एट्र्याक्टिभ लाग्छ।
हजुर। हजुर। त्यो त हो, तर सेम क्वेसन। ल ल त्यही म लेखिदिन्छु। तर त्यो हुन्छ नि, मतलब जस्तै कि 22 प्लस एक्स र वाइ भयो होइन, त्यस्तै 22 प्लस
हजुर।
X X
x र एक्स भयो। यो क्वेसन म तिमीलाई यसको लागि सम्झाउने वाला थिएँ कि जुन छ नि यो 22 प्लस एक्स why, यो आउटोजोम र सेक्स क्रोमोजोम, त्यो हाम्रो एउटा टपिकै छ कि यहाँ क्वेसन नै छ, त्यो म सम्झाउने वाला थिएँ।
हजुर।
ल ठिकै छ, तिमीहरूले यता याद दिलाइदियो, त्यो नि हो। यति भयो।
हजुर।
फादरको कुनै कुनै कुरा थप्नुपर्छ भन्दै गर ल तिमी।
daughter 50% daughters हुन्छ।
50%, यो 50% डाउटर भयो होइन, एक्स एक्स भनेको 50% डाउटर, अनि 50% यो के दियो? मेल चाइल्ड दियो भनेको सन दियो।
सर,
बुझ्यो यो 50%?
हाम्रो अर्ग्यानिक सर्टकट में सीखने हैगा तो सर्वदा।
Daughter son daughter son.
बुझ्यो? यहाँ यसरी पनि लेख्दा हुन्छ, यो डाउटर भयो, डाउटर भयो, त्यस्तै यो नि डाउटर भयो, यो के भयो? सन भयो, अनि सन भयो। अनि यो त चारवटा छ, चारवटामा दुईटा डाउटर छ, दुईटा सन छ, अनि दुईटा डाउटर दुईटा सन 50-50% भयो। त्यो 50% डाउटर दियो र 50% के दियो र सन दियो। बुझ्यो यति? अब तिमीहरूले अब भाइले भने अनुसारले यहाँ पनि लेख्न मिल्यो कि मिलेन? 22 प्लस एक्स एक्स, यसमा पनि 22 प्लस एक्स एक्स, यसमा 22 प्लस एक्स why, यसमा पनि 22 प्लस एक्स why. यसरी लेख्दा हुन्छ, नलेख्दा नि हुन्छ, बुझ्नको लागि मैले मात्र लेखिदिया हो।
ल, अब यही हेर्दाखेरि अब यो क्वेसन तिमीहरूले सोल्भ गर्छौ, मैले भन्दिनँ कि अब तिमीहरूले सोल्भ गरेर यो क्वेसन आफै सोल्भ गर्छौ तिमीहरू। ल, एकजना क्वेसन पढ त।
सर, हजुर सर।
भन। हजुर, भन न।
क्वेसन पढिदिन्छु सर।
पढ त एकजना question.
Ramaya has given birth to three daughters only. Her family is blaming her for giving birth to daughter. Question number यो भयो question. With the help of a sex determination justify the Ramaya.
पढ।
Question यो छ सर कि Ramaya has given birth to three daughter only. Her family is blaming her for giving birth to daughter. अनि क्वेसन के गर्दैछ योबाट? With the help of a sex determination chart, justify the Ramaya is not responsible for birth of daughters.
ल, अब बुझ्यो यो? हेर के भनेछ, रमाया त फिमेल हो, केटी हो यो।
हजुर।
रमाया के हो? केटी हो।
एउटा फिमेल हो।
त्यो केटीले
समाप्त।
घरमा के गरे, रमायाले जन्म दिँदाखेरि तिनवटा केटी भएको रहेछ।
भाइ बिहान।
तिनवटा केटी भयो, त्यसलाई छोरी भयो, तिनवटा छोरी नै भयो। अनि घरको फ्यामिलीले सबजना मान्छेले के भनिरहेछ त्यो रमायालाई कि तिमीले मात्र केटीको जन्म मात्र दिँदो रहेछौ, तिमीले केटाको दिइरहेको छैनौ।
ब्लेमिङ गर्दैछ सर।
ब्लेम गरिरहेछ त्यसलाई। अब हाम्रोतिर त हुन्छ कि मतलब खालि केटी केटी मात्र भयो भने अब दाइजो साइजो लाग्छ, यस्तो टेन्सन भइरहेको हुन्छ तराईतिर झन्।
सर, एक प्रब्लम
अनि त्यही अब प्रेसर दिइरहेछ कि
छ।
नराम्रो कुराहरू सोध्छ।
तिमी केटी मात्र, अनि ब्लेम गरिरहेछ, हो गाह्रो छ। अनि त्यो ब्लेम गरिरहेछ, अनि ब्लेम गरिरहेछ भने अनि त्यसपछि क्वेसन के भनेछ हामीले, with the help of the sex determination chart, sex determination chart थियो हाम्रो माथि, justify the Ramaya is not responsible for the birth of the daughter. अब हाम्रो यो सेक्स डिटर्मिनेसन चार्ट छ यहाँ, यो चार्टबाट कसरी के भनेछ कि रमाया रिस्पोन्सिबल छैन कि त्यो डाउटर मात्र दिने, मेन कल्प्रिट को हो?
हजुर।
फादर हो यसको। किनकि रमायासँग त के हो, मात्र एक्स एक्स क्रोमोजोम हो, बुझ्यो?
हजुर।
त्यो त अब यो एक्स एक्स छ भने यो मेल र फिमेलको लागि दुइटै रिस्पोन्सिबल भयो कि नै?
हजुर। भयो कि फादर पनि मदर पनि।
मेल एन्ड फिमेलको लागि हो, फादर पनि र मदरको लागि त्यो के भन्छ सन र डाउटरको लागि दुइटै रिस्पोन्सिबल भयो। अनि त्यस्तै अब हामीले यहाँ फादरमा हेरौँ, फादरमा के छ हाम्रो, यो एक्सवाई छ होइन, एक्सवाई फादर के भयो, यो पनि अब यो पनि मेल र फिमेलको लागि दुइटै भयो, मेल एन्ड फिमेल।
हजुर।
बट यो हाम्रो जुन रमाया छ नि, रमाया एक्लै कहिले त्यो हुन्छ नि, रमायाले कहिले सन दिन सक्दैन कि एक्लै, बुझ्यो? तर यो त के भन्छ कि फादरले त जहिले सन दिन सक्छ, किन योसँग त why gamete छ, why chromosome छ, छ कि नै?
हजुर।
अनि त्यसो भए त कल्प्रिट को भयो मेन?
फादर।
हो, यहाँ को भयो कल्प्रिट? मेन फादर भयो। फादरको कारणले फादरको स्पर्मबाट एक्स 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 why निस्किरहेको छैन के, एक्स एक्स मात्र निस्किरहेछ।
केटीमा।
त्यही भएर त्यो मेल के दिइरहेछ, डाउटर मात्र प्रड्युस भइरहेछ र सन प्रड्युस भइरहेको छैन। अनि त्यही अब यो सेक्स चार्ट त तिमीहरू त्यहाँ कोरिदिन्छौ, यो सेम माथिको सेक्स चार्ट त कोर्न मिल्छ,
सार्ने।
त्यही सारिदिने सेम टु सेम मजाले।
मजाले सर।
जाने।
अनि त्यसपछि अब यो justify the Ramaya is not responsible for the birth of the daughter.
मजाले।
अब यो यसमा के लेख्छौ भन त तिमीहरू?
सर, इङ्ग्लिसमा मिलाएर।
इङ्ग्लिसमा मिलाएर न त नेपालीमा लेख्न सक्छौ नि तिमीले। ल म इङ्ग्लिसमा लेखिदिन्छु, त्यसलाई
सर, म त इङ्ग्लिस मिडियमको स्टुडेन्ट।
इङ्ग्लिस मिडियम प्र्याक्टिस गर्दैछौ?
होइन, इङ्ग्लिस मिडियमको स्टुडेन्ट हो भने एसईमा थोरै न नेपालीमा लेख्छु सर।
त बुझ्न त बुझ्यो नि तिमीले, मिलाएर त लेख्न सक्छौ नि त इङ्ग्लिसमै।
बुझ्न बुझ्यो सर, अलिक गाह्रो भइरहेको छ, तपाईँले लेखिदिनु न।
ल म त्यसो भए लेखिदिन्छु। सेक्स चार्ट माथि छ,
ऊ राम्रै
माथि।
पढ्दा।
अब यसलाई हामीले लेख्दाखेरि के हुन्छ? Ramaya
पढ्ने।
is not responsible for giving the birth of daughter because किन? She always contribute X chromosome, but father contributes both X and Y chromosome, so father is responsible for the birth of daughter. आमाले मात्र XX chromosome दिन्छ, अनि त्यो त मेन कल्प्रिट भएन। बुवाबाट why chromosome निस्किरहेको छैन, यो why chromosome बुवाबाट निस्किरहेको छैन, अनि बुवाबाट निस्केन भने त कहिले पनि छोरा हुँदैन, खालि छोरी मात्र हुन्छ। अनि त्यही मैले यहाँ लेखेको छु। अब सकेन, बुझ्यो यो? बुझ्यो तिमीहरू कि नै भन त? ल सेकेन्डको क्वेसन पढ त, सेकेन्डको क्वेसन पढ त, सेकेन्डको क्वेसन पढ न, यो क्वेसन पढ।
सर बुझ्यो।
Mention an abnormality seen if an individual contains 22 pairs of autosomes and only a single X chromosome instead of a pair.
ल के भनेछ सेकेन्डको क्वेसनमा? के भनेछ अरे कि mention an abnormal seen in individual contain single आदमीले के कन्टेन गर्छ ल भन त? सिङ्गल आदमीले 22 plus XY contain गर्छ, हुन्छ नि? यो आउटोजोम र सेक्स क्रोमोजोम, यो आउटोजोम र सेक्स क्रोमोजोम हो। अब यसमा इन केस यसमा के भन्छ? इन केस यसमा भनेछ 22 प्लस एक्स क्रोमोजोम मात्र छ अरे, या न एक्स, यो आइदर XX हुन सक्छ ओर XY हुन सक्छ, होइन? अनि त्यसमा के भनेछ कि यसमा एक्स मात्र छ, यसमा एक्स ओर why एउटा छैन, एब्सेन्ट छ भने यो कुन, यो के भन्छ? Two pair of autosome and only one single X chromosome, single X chromosome छ भनेको यस्तो केस भयो इन्स्टेड अफ। अनि यो केसमा कस्तो एबनर्मालिटी देखिन्छ त भन त? यो के सिम्टम्स हो? यो कुन सिम्टम्स हो भन त? 22 प्लस एक्स मात्र छ भने यो सिङ्गल छ, पेयर छैन। यो टोटल क्रोमोजोम कति भयो? 22 पेयर भयो र यो एक्स सिङ्गल भयो भनेको कति भयो? 20 45 भयो। 44 प्लस 1 45 भयो। 45 क्रोमोजोम मात्र छ। 45 क्रोमोजोम केमा हुन्छ? कुन केसमा हुन्छ? 22 plus X, 22 pair plus X chromosome present in केमा प्रेजेन्ट हुन्छ भन भन भन।
हजुर सर, 22 pairs of chromosome कुनमा सर त्यो हुन्छ?
केमा प्रेजेन्ट हुन्छ यो? टर्नर सिन्ड्रोम थाहा छ?
हजुर सर।
टर्नर सिन्ड्रोम भन्छ क्या त्यसलाई। अब यो टर्नर सिन्ड्रोमहरूलाई तिमीहरूलाई डिटेलमा तिमीहरूलाई 11 12मा पढाउँछ। टर्नर सिन्ड्रोम भनेको टर्नर सिन्ड्रोम हुन्छ, अर्को पटाउ सिन्ड्रोम हुन्छ, अर्को डाउन सिन्ड्रोमहरू हुन्छ। त्यो सिन्ड्रोमहरूले तिमीहरूलाई 11 क्लासमा राम्रोसँग एकदम बब्बालले बुझाएर पढाउँछ, बुझ्यो?
अनि त्यो टर्नर सिन्ड्रोममा के के एबनर्मालिटी देखिन्छ भन त? यो यति क्रोमोजोम छ, एउटा एक्स क्रोमोजोम चाहे नत्र why chromosome absent छ यसमा, यो एक्स नत्र why absent छ, अनि यसमा त 22 प्लस एक्स मात्र छ भने कस्तो क्यारेक्टर यो यसलाई के भन्छ? टर्नर सिन्ड्रोम भन्छ। टर्नर सिन्ड्रोममा कस्तो क्यारेक्टर देखिन्छ भन त?
जाऊ जाऊ।
भन भन।
मर्दैन पर्सनल यति सम्मानमा।
यो फिमेलमा मेनली हुन्छ के, फिमेलमा हुन्छ। फिमेलमा के हुन्छ? यो मेनली फिमेलमा हुन्छ। फिमेलमा के हुन्छ? एउटा त हुन्छ के हुन्छ, अन्डर डेभलप्ड ओभरिज हुन्छ। ओभरिज राम्रैसँग डेभलपै भएको हुँदैन। अर्को के हुन्छ फिमेलमा? इन्फर्टिलिटी हुन सक्छ। ओभरी राम्रोसँग डेभलप भएन भने के हुन्छ?
हो।
इन्फर्टिलिटी, फर्टाइलै हुन सक्दैन, बच्चै प्रड्युस गर्न सक्दैन। अर्को के हुन्छ फिमेलमा भयो भने? डिले प्युबर्टी हुन सक्छ, मेन्सुरेसन पिरियड लेटली आउन सक्छ।
एक्सवाई भयो भने चाहिँ केटाको हो।
If why, यहाँ वाइ दिएको भए होइन, यो ठाउँमा वाइ दिएको भए हाम्रो केटाको हुन्थ्यो, बुझ्यो? तर यहाँ एक्स दिएछ भने टर्नर सिन्ड्रोमको केस हो।
ए।
अनि केटीको लागि भयो, अब केटीमा के के हुन्छ? अन्डर डेभलप ओभरी हुन्छ, एउटा इन्फर्टिलिटी हुन सक्छ, अरू के हुन्छ? डिले प्युबर्टी हुन्छ। त्यही भन्छ के के एबनर्मालिटी काउज गर्छ यो एबनर्मालिटी, बुझ्यो? एबनर्मालिटी। अब यही केस तिमीहरूलाई बुझाउनको लागि अब हिजोको एउटा राम्रो क्वेसन थियो, राम्रो भन्दा पनि आजको क्वेसन हो यो, एकदम इम्पोर्टेन्ट क्वेसन छ। अब तिमीहरूले यो गर्नु पर्यो। ल यो पढ त, यो क्वेसन पढ, यो क्वेसन पढ, यो माथिको क्वेसन, यो राइट वाला छ नि, यो ए नम्बरको मैले डबल टिक लगाएँ यो वाला।
कुन वाला सर? यस।
ल पढ त।
त्यो वाला, write the number of chromosome in human. त्यो के हो sir?
अरू?
Frog, onion, rice, gorilla, sugar cane.
अरू? यो तिमीहरूको 4 मार्कको क्वेसन सोधेको रहेछ। अब मोडल सेट कति छ त त्यो मैले फिक्स थाहा छैन, तर भाइले एउटा पठाएको थियो, त्यसैबाट सारेर पठाएको छ। यो गराइदिउँ?
त्यो मैले पठाएको सर।
ए तिमीले पठाएको छौ, ल thank you भाइलाई, सबजना thank you भन्दै त भाइलाई। ओ ज्ञानी भाइ रहेछ, मेहनत गर्छ, हेर त कति मेहनत गर्छ पढ्नको लागि। यसरी नै क्वेसनहरू पठाउँदाखेरि मलाई नि सजिलो हुन्छ र तिमीहरूलाई बुझाउन मलाई अझै झन् रमाइलो लाग्छ कि आफूले एकपल्ट क्वेसन टिपेछ यो इम्पोर्टेन्ट छ थाहा लाग्छ कि। ल यो गर्ने त अब। ल म यसलाई अब यता गरिदिन्छु, कहाँ गयो? ल यो क्वेसनलाई तल सारिदिउँ अनि यता गरिदिन्छु, किनकि यही टपिकमा छ, यही टपिकको सकाइदिउँ आज, त्यसपछि अर्को भएपछि अर्को गरौँला, न अथवा अर्को टपिकमा जाम्ला। ल अब के हो यो? नम्बर अफ क्रोमोजोम भनेछ हामीले, के के को के केमा भनेछ अरे? एक नम्बरमा एउटा त ह्युमन भनेछ, अर्को सेकेन्डमा के भनेछ? फ्रग भनेछ, थर्डमा के भनेछ? भन भन, ओएनआई ओनिओनमा भन।
ओनियन।
अनि फिफ्थमा के भने, फोरमा के भनेछ? राइस भनेछ।
अँ।
अनि फाइभमा Sugar cane
Gorilla.
gorilla.
भनेछ। ए गोरिला हो त, ल GORILL gorilla.
हो।
अनि छौमा sugar cane,
Sugar cane, sugar cane.
Sugar cane. अब हामीलाई total number of chromosome लेख्दै, टोटल नम्बर अफ क्रोमोजोम यहाँ लेखिदिउँ, टोटल नम्बर अफ क्रोमोजोम यो भयो। अर्को यहाँ लेखिदिउँ हामीले आउटोजोम। तिमीहरूले यति मात्र लेख्नुपर्छ, यो टोटल नम्बर अफ क्रोमोजोम मात्र लेख्नुपर्छ, तर यो पछि पनि याद राख्नको लागि, बुझ्नको लागि म आउटोजोम र सेक्स क्रोमोजोम नि बुझाइदिन्छु अहिले, त्यही भएर यो लेखिदिइरहेको छु।
त्यो अटोसम पनि पर्छ र सर?
सेक्स क्रोमोजोम पर्दैन तिमीहरूलाई, अटोसोम र यो सेक्स क्रोमोजोमहरू लेख्नु पर्दैन तिमीहरूलाई,
ए, त्यही त मैले त्यो ह्युमनहरूको त्यो क्रोमोजोमहरू मात्र लेखाएको छ क्या।
यो टोटल नम्बर अफ क्रोमोजोम मात्र लेख्नुपर्छ तिमीहरूलाई। तिमीहरूलाई यति मात्र पर्छ के, म यो बक्स बनाइदिन्छु, बनाएर पख ल एकैछिन, यो पहिला लेख्न दियो मलाई।
हुन्छ।
यो ह्युमनमा कतिवटा क्रोमोजोम हुन्छ पुरै?
46।
23 पेयर हुन्छ, that is 46 हुन्छ।
46 in number of. Yes sir.
46 भयो। त्यसमा आउटोजोम कतिवटा हुन्छ?
Yes sir. 22.
22। अनि 1 pair
44.
XX or XY 1 pair भयो।
अब मलाई यो भन त, यो आउटोजोमको काम के हो? भन त, आउटोजोम क्रोमोजोमको काम के हो?
त्यसको काम थाहा छैन नि।
आउटोजोम क्रोमोजोम हुन्छ नि, जुनले के गर्छ कि तिम्रो हाइट, बडी वेट हुन्छ नि, एकदम आमा जस्तै बुवा जस्तै आँखा कपाल त्यो हुन्छ नि, हाइट वेटहरू भयो, तिम्रो एकदम Handsome गोरो कालो भयो नि, अनि पापाको क्यारेक्टर आउँछ नि, पापा मम्मीको क्यारेक्टर आउँछ नि, त्यो आउटोजोमले हो।
Yes, sir. Yes, sir. Yes, sir.
के हो रे? अनि सेक्स चाहिँ अब मेल फिमेल भयो भने सेक्स क्रोमोजोम भनेको के हो? मेल र फिमेल डिटरमाइन गर्ने हुन्छ नि, छोरा छोरी त्यो डिटरमाइन गर्ने भनेको के हो? Sex chromosome. आउटोजोम। अब ल भन त के हो यो? Chromosome that control body trait, body character लेख्न यसरी क्यारेक्टर, जस्तै कि हाइट, कलर। ल अनि यो डिटरमाइन सेक्स। अब भन, अब त्यो नि ल अब यो भयो होइन। अब फ्रगमा कति हुन्छ भन, फ्रगमा कति हुन्छ?
13 पेयर।
हो, 13 पेयर हुन्छ। अनि कति भयो यो? 13 पेयर भयो भने 36 भयो, 36 भयो, ए सरी 26।
26 होला।
ल 26 भयो। यो 26 हुँदाखेरि यो के भयो? 12 पेयर आइटोजोम भयो। अनि एउटा X X or X Y 1 pair.
Mm, mm.
त्यस्तै अब ओनियनमा कति हुन्छ भन त, भन भन।
8, 8 पेयर।
कति हुन्छ अरे? 8 पेयर हुन्छ। 8 पेयर कति भयो? 16 भयो। यसमा आउटोजोम पनि कति हुन्छ? 8 पेयरै हुन्छ। र सेक्स क्रोमोजोम प्लान्टमा सेक्स हुँदैन, मेल र फिमेल सेक्स हुँदैन, नो सेक्स क्रोमोजोम। कहिले हेरेछौ यो मेल प्लान्ट हो, यो फिमेल प्लान्ट हो, कहिले हेरेछौ? हुँदैन।
छैन।
अब राइसमा भन त, राइसमा कति हुन्छ?
24 pair.
राइसमा 12 पेयर।
12 पेयर। कति भयो? 24 भयो।
24. Yes.
यो 12 पेयर भयो। त्यस्तै यसमा नो सेक्स क्रोमोजोम हुन्छ, नो सेक्स क्रोमोजोम, यो माथिकै सेम हो। ल अब गोरिल्लामा के हुन्छ भन त?
24 pairs.
गोरिलमा
48वटा क्रोमोजोम हुन्छ, ह्युमन भन्दा नि बढी हुन्छ।
20,
कति हुन्छ अरे?
22 होला।
24
ए 24।
होइन, 24 pair हुन्छ।
24 pairs.
48वटा क्रोमोजोम हुन्छ के, हामी भन्दा नि ह्युमन भन्दा नि बढी हुन्छ। अनि आउटोजोम कति भयो यसको? एक पेयर त सेक्स क्रोमोजोम भयो, X X or
23।
त्यो पनि 24 हो।
X Y 1 pair. अनि यो कति भयो गोरिल्लामा?
23 हुन्छ हो अटोसम चाहिँ।
24 नै हुन्छ।
24 नै हुन्छ।
खोइ,
24 हुन्छ कि 23 हुन्छ?
हो।
किनकि एक
त्यो यो के
24।
पेयर सेक्स
अटोसमहरूमा चाहिँ यो जतिवटा पेयर हुन्छ त्यसको त्यो उयो ए के अरे क्रोमोजोम हुन्छ, त्योभन्दा एक स्टेप घटाएर हुन्छ हो।
24, sir. 24, 23 type.
24 हुन्छ।
Yes, sir.
ल है, यो एकपल्ट राम्रोसँग तिमीहरू हेर, मैले पहिला पढाएको 24 हुन्छ।
सर, 24 नै हुन्छ।
अनि sex chromosome
Sex chromosome cells त्यो पनि 24 हो।
त्यस्तो भए आउटोजोम तिम्रो कति हुन्छ रे? आउटोजोम त तिमीहरूको 26 23 पेयर हुनुपर्थ्यो त्यसो भए त।
सर, हो, सेक्स क्रोमोजोम सेल चाहिँ 24 हो, अनि त्यो चाहिँ 23, 26 हो।
एकपल्ट त्यति मैले 23 भनेको थिएँ तिमीहरूलाई, किनकि एक पेयर त सेक्स क्रोमोजोम हुनु पर्यो।
त्यही मैले पनि त्यही भने हो कि।
गोरिला त एनिमल्स हो, एनिमल्समा त एक पेयर सेक्स क्रोमोजोम हुनै पर्यो। गोरिल्लाबाट हाम्रो त्यो भएछ नि त, डेभलपमेन्ट भएर आएछ। अनि त्यही हो। अब प्लान्ट सुगर केन त के हो? प्लान्ट हो। प्लान्टमा के हुनु पर्यो? कति पेयर छ यो? यो सब धेरै छ यसमा।
त्यसमा चाहिँ जति जति पेयर छ त्यति पेयर नै राख्ने हो।
कति हो? 40 पेयर हो यसको,
अँ।
80 पेयर। अटोजोम पनि कति हो रे? 40 पेयर नै हो। अब यसरी बुझ नि तिमीहरू, नो सेक्स क्रोमोजोम यसमा। ल एकैछिन, सेक्स एनिमल्स आउँदाखेरि सेक्स क्रोमोजोम हुँदैन, जति हुन्छ नि मतलब टोटल नम्बर अफ क्रोमोजोम हुन्छ नि त्यति आउटोजोम पनि हुन्छ कि, जति आउटोजोम भयो त्यति sex chromosome total number of chromosome भयो। अनि त्यस्तै अब एनिमल्स आयो, एनिमल्स भयो, अरू ह्युमन बिङ्सहरू भयो, अरू इन्सेक्टहरू भयो, अरू जति लिभिङ बिङ छ नि प्लान्टहरू छोडेर, त्यसमा के हुन्छ कि एक पेयर अफ सेक्स क्रोमोजोम हुन्छ। अनि त्योभन्दा एक पेयर घटाइदियो भनेको जस्तै कि अब ह्युमन बिङ्समा 46 23 पेयर छ टोटल नम्बर अफ क्रोमोजोम, अनि एक पेयर सेक्स क्रोमोजोम भयो भने अब त 22 पेयर अफ मात्र त्यो आउटोजोम बच्यो। अनि आउटोजोम भनेको एक कम हुन्छ कि जहिले पनि living organism those who can reproduce जुन गरेर जस्तै एनिमल्सहरूमा ल्याउँ न, एनिमल्स प्लान्ट छोडेर जुन मुभ गर्न सक्छ त्यस्तोमा। बुझ्यो यति?
यो एकचोटि यो अटोसमको माथिपट्टि त्यो लेखाइदिनु भयो, अलि राम्रोसित लेखिदिनु न।
ल एकैछिन म यो लेखिदिन्छु राम्रोसँग। यो ल आउटोसमको, अब के आउटोसमको भन त, मैले के भनेको थिएँ हजुर?
हेलो सर। नेपाली मिडियममा हुँदैन?
बुझाउन त म नेपालीमै बुझाइरहेको छु, लेख्न त चाहिँ अब कि नेपालीमा लेखिदिनु पर्यो भन, अरू फेरि इङ्ग्लिस मिडियम छ, गाह्रो हुन्छ भाइहरूलाई।
हाम्रो के हुन्छ, नेपालीमा लेख्नुहुन्छ भने।
नेपालीमा फेरि उनीहरूले कराउन थाल्छ कि दाइले अब खालि इङ्ग्लिसमा नेपालीमा लेखिरहेछ, हामीले इङ्ग्लिसमा लेख्नु छ, कसरी लेख्ने? तिमीहरू भोटिङ गर, कुन अनुसार जुनको बढी भोट आउँछ त्यही गरिदिउँला म।
दुइटै मिडियम।
होइन, त्यो दुइटैको होइन, मिलाएर बुझाइदिनु न।
त मैले त्यही त म बुझाइरहेको छु त मिलाएर नै। क्रोमोजोम
त्यही त भइगयो नि।
that control character, CHARACTR character. त्यो क्यारेक्टरमा के भयो? जस्तै कि एउटा हाइट भयो,
एन्सर यो लेख्दा नि हुन्छ, it determine the के अरे क्यारेक्टर एन्ड हाइटहरू कलरहरू भनेर।
कलर भयो, मजाले यसरी लेख्दा determine
It determine होइन।
it determine character, यताबाट डाइरेक्ट लेख्ने it determine character, बुझ्यो?
बुझ्यो।
ल अझै केही कन्फ्युजन तिमीहरूलाई भन त, म यो पिडिएफ पठाइदिन्छु तिमीहरूलाई।
छैन सर। हस् सर।
त्यो प्रदेशको चाहिँ उयोहरू प्रदेशको क्वेसन एन्सरहरू चाहिँ लेखाउनु हुँदैन तपाईँले?
प्रदेशको तिमीहरू खोजेर मलाई पठाउन बरु, त्यही ग्रुपमा हाल्दैन, म गरिदिन्छु। मसँग त
सर
ग्रुपमा कसरी
छैन।
अघि नैको
हाल्ने हो सर? त्यो पुरै अफ गरिदिइराखेको छ।
के रे?
अफ गरिराखेको छ त्यो म्यासेज पठाउनु मिल्ने।
ए हो र, त्यो त अब त्यो सरहरूलाई पठाइदिउ नि त स्पेसिफिक, त्यो जुन सरले त्यो गरिरहेछ यो ग्रुपमा राखेको छ त्यो सरहरूलाई पठाइदियो, सरले पठाइदिएपछि म गरिदिन्छु।
हो नि।
न त तिमी पर्सनल म्यासेज नि मलाई गर्न मिल्छ के, क्वेसन तिमीहरूलाई कुन कुन गाह्रो भइरहेछ म त्यो अनुसारले सम्झाइदिन्छु। हुन्छ?
त्यो तपाईँको त्यो दिनु न त सर WhatsApp number.
WhatsApp number मेरो ल यहाँ छ, ल म यहाँ माथि लेखिदिन्छु।
हजुर। हजुर।
तिमीहरूलाई कुनै कुरा गाह्रो भएपछि यता भन्नु मलाई। 9807644480। बुझ्यो यो? अनि कुन कुन टपिकमा तिमीहरूलाई चाहिन्छ त्यो अनुसारले यो देखिरहेछ कि नै नम्बर?
एकचोटि है सर, एकछिन रुक्नु त।
सर, अघि नैको क्वेसनको एन्सर मैले च्याटमा हालेको छु, एकचोटि हेरिदिनु न।
ए ल ल, त्यो बहिनी क्वेसन हेरिदिउँ त एकपल्ट। आएको छैन बहिनी, एकपल्ट गर त फेरि फेरि। ए आयो, सरी। ल, if a person has 22 pair of autosome but one X chromosome, they have the chromosomal abnormality called the Turner syndrome. Turner syndrome भयो। In this condition, the person has 45 chromosome instead of 46. It usually affect female and can cause the short height, delayed puberty and infertility. त्यही हो त, त्यही हो बहिनी, तिमी जुन मैले लेखाएको थिएँ नि त्यही हो, तिमीले लेखेको र मैले लेखेको सेम हो, तर तिमीले मिलाएर लेखेको छौ, मैले बुझाइदिएछु त्यही राम्रोसँग।
हस्।
बुझ्यो?
हस् सर, बुझेँ।
एकदम राम्रोसँग लेखेछौ तिमीले। यसरी नै मिलाएर लेख्ने हो कि टिचरले त खालि बुझाइदिने हो, टिचरले अब तिमीहरूलाई पाथ हेराइदिन्छ, अब पाथमा त हिँड्नु तिमीहरूलाई छ।
खोइ सर, त्यो अघिको देखाउनु त, सेक्स क्रोमोजोमको हेरिदिउँ, त्यो लेखौँ।
सेक्स क्रोमोजोमको देखिरहेछ?
अँ, अलि सुरुदेखि देखाइदिनु न त्यो सेक्स क्रोमोजोमको।
यहाँबाट?
हो, अँ।
अनि आजै अरू क्वेसन गर्छौ कि के भन्छ, एप्लाइड साइन्सको आजै क्वेसन गर्छौ कि अर्को दिन गर्छौ भन? त्यो म गराइदिन्छु।
आज नै गर्ने हो सर।
आज नै गर्ने हो?
Yes sir.
ल त्यसो भए अब स्टार्ट गरौँ न त्यो नि। यो स्क्रिनसट लिइराख न भाइ, त्यसो भए, नत्र कपी सार्छौ भने ठिकै छ, नत्र स्क्रिनसट लिइराख न। थोरै टाइम छ त्यो क्वेसन त्यो क्वेसन।
हुन्छ। त्यो उयो यो अनि एक्स मतलब नो सेक्स क्रोम यो कति, यो एक्स एक्स अर यो एक्स why कति लेख्नु भएको त्यो पछाडि लास्टमा पेयर चाहिँ कति लेख्नु भएको?
केमा? सबभन्दा लास्टको?
यो सेक्स क्रोमोजोमको। होइन होइन, माथि माथि यो ब्राकेटमा दिनुभएको तपाईँले के लेख्नु भएको?
यहाँ माथि, यो माथि वान पेयर अफ क्रोमोजोम। यो वान पेयर हो।
सबैको वान पेयरै हो?
वान पेयर हो सबैको। यो सबैको वान पेयर हो।
ए हुन्छ।
ल, वान पेयर। अब अर्को क्वेसन गर्ने त?
Yes sir.
ल, यो के लेखेको छ? Describe the process of producing offspring by in vitro fertilization in 4 point. 4 पोइन्टमा तिमीहरूलाई डिस्क्राइब गर्नु छ in vitro fertilization. In vitro fertilization के हो? जुन चाहिँ ल्याबमा प्रड्युस गर्छ नि बच्चा, मेलको
Yes sir.
त्यो ग्लासमा राखेर होइन त?
आमाको ग्लासमा राखेर, आमा ग्लास हुन्छ या ट्युब हुन्छ या डिस्क हुन्छ, एउटा डिस्कमा त्यो हुन्छ नि, पेट्री डिस्क भन्छ, त्यो पेट्री डिस्कमा राखेर आमाबाट के हुन्छ म भनिदिन्छु ल। आमाबाट ओभम निस्काउँछ अनि फादरबाट के निस्काउँछ अरे? स्पर्म लिन्छ।
स्पर्म।
अनि स्पर्म र त्यो लिएर अब दुइटैलाई कम्बाइन गर्छ। कहाँ दुइटैलाई कम्बाइन गर्छ? तिम्रो पेट्री डिस्कमा राखेर नत्र यो टेस्ट ट्युबमा राखेर। अनि त्यसलाई कम्बाइन गरेर अब के गर्छ कि त्यसलाई कम्बाइन भएपछि अब जाइगोट फर्म गर्छ त्यसले। अनि जाइगोट फर्म गर्छ, जाइगोटबाट इम्ब्रियो बन्छ। इम्ब्रियोलाई अब के गर्छ? इम्ब्रियो बन्यो नि, अब इम्ब्रियो बनेपछि ठक्कै अब त्यसले के गर्छ कि मतलब अब त्यसलाई युटेरसमा राखिदिन्छ कि फिमेलको युटेरसमा राखिदिन्छ। एउटा सेरोगेट मदर भनेर त्यो एउटा मुभी छ नि, कुन सेरोगेसीवाला, त्यो हेरेछौ कि नै तिमीहरूले? मलाई एक्ज्याक्टली मुभीको नामै याद भएन।
अच्छा।
पेट कसैको र बच्चा कसैको एउटा त्यो डायलग छ नि त्यसमा, त्यही हो सेम। त्यसैलाई हामीले के भन्छौँ? इनभिट्रो फर्टिलाइजेसन भन्छौँ। अनि युटेरसमा राख्छ होइन, त्यो इम्ब्रायोलाई युटेरसमा राख्छ। अब युटेरसमा आमाको गर्भमा राखेपछि त्यो युटेरस त आमाको गर्भ हो, अनि आमाको गर्भमा राखेपछि त्यहाँ डेभलप भएपछि त्यहाँ बेबी अब ठुलो हुन्छ। त्यसलाई हामीले के भन्छौँ? त्यसलाई, त्यो प्रोसेसलाई के भन्छौँ? In vitro fertilisation. अब लेख्ने त यो
लेखौँ न। लेखौँ।
ल, यसको के हो ल, यसलाई अब पहिला डिफिनेसन लेखिदिउँ त, भन त इनभिट्रो फर्टिलाइजेसनको, आइभिएफ को definition, fertilization outside the body.
is the Process होइन?
त्यसरी मिलाएर लेख्दा हुन्छ।
is the प्रोसेस के हो भन्नुपर्छ कि तपाईँ लेख्ने हो सर?
ल, it is a process, यसरी लेख्ने, it is a process of, अब भयो, यसरी मिलाएर लेख्न सक्छौ, process of fertilization outside the body in test tube. त्यसलाई हामीले अर्को भाषामा के भन्छौँ? Test tube baby. अनि अस्तिको के भन्छ एमसिक्यूमा एउटा सोधेको थियो, नेपालको फर्स्ट टेस्ट ट्युब बेबी को हो भन त? First test tube baby of Nepal को हो भन त? तिमीहरूको बुकमै दिएछ, राम्रोसँग दिएछ। ओम मणि तमाङ। यो कहाँ भएछ? ओम हस्पिटलमा भएछ कि, त्यही भएर त्यसको नाम ओम मणि तमाङ राखिदिएछ। काठमाडौँको ओम हस्पिटलमा भएछ यो।
ओम हस्पिटलमा भयो, त्यही भएर त्यसको नाम नि ओम मणि तमाङ राखिदिएछ। ल, अब यसको प्रोसेस के के हुनसक्छ भन त? मैले अहिले भनेको थिएँ यसको प्रोसेस। सुरुमा त के गर्छ? एक नम्बर के गर्छ? ग्यामेट कलेक्ट गर्छ, कलेक्सन अफ ग्यामेट। यो ग्यामेट कहाँ कहाँबाट लिन्छ भन त?
मेल र फिमेलबाट।
Egg
Egg from female and के हो?
collect from From mother
female र मेल होइन।
and sperm from
Sperm from male.
Father. त्यही मेल, मेल भनेको फादर। त्यस्तै अब सेकेन्डमा यो भयो। अब सेकेन्डको प्रोसेस के हो? फर्टिलाइजेसन गरायो ल्याबोरेटरीमा राखेर।
मिक्स गर्ने। मिक्स गरिदिने।
त्यही मिक्स गर्ने, फर्टिलाइजेसन गराउने। अब यो फर्टिलाइजेसन भने के हो? एग र त्यसलाई के गर्ने? मिक्स गर्ने। एग एन्ड स्पर्मलाई कम्बाइन गर्ने, कम्बाइन गर्ने र मिक्स गर्ने। त्यसलाई कम्बाइन भनेको मिक्स हो। इन ल्याबोरेटरी डिस, या त डिस हुन्छ या ट्युब हुन्छ, केहीमा राखेर। अनि त्यहाँ फर्टिलाइजेसन भयो भने यो त आउटसाइड the body भयो। यो फर्टिलाइजेसन त आउटसाइड the body भयो, त्यही भएर के भन्छ? आउटसाइड the body भयो, यसलाई आउटसाइड the body भन्छ। अर्को के भयो? थर्ड पोइन्ट के भनेको थिएँ मैले भन त? अब कम्बाइन भयो, त्यसपछि formation of EMBRYO, embryo form गर्छ। फर्टिलाइज के भयो? अब यो फर्टिलाइज भयो, fertilized egg and sperm form zygote. अनि जाइगोटबाट डेभलप भएर इन्टु इम्ब्रायो। अब इम्ब्रायोमा डेभलप भयो, त्यो इम्ब्रायोलाई डेभलप भयो। अब यो इम्ब्रायोलाई कहाँ राख्छ? अब इम्ब्रायो सानो बच्चा भयो, सानो बच्चालाई कहाँ राख्छ?
युटेरसमा।
Uterus, transfer in uterus.
युटेरसमा।
अब गर्भमा राख्यो, आमाको गर्भमा राख्यो। के गरेर? Embryo is placed in uterus of mother, where it develop into baby. बुझ्यो यो प्रोसेस? अब तिमीहरूले हतार हुन्छ नि, थोरै टाइम हुन्छ, यी चार मार्क क्वेसन थोरै, अब थोरै टाइम हुन्छ, तिमीहरूले लेख्न सकेन भने यो चारवटा पोइन्ट खुरुखुरु लेखिदिने हो। यो जुन मैले ब्लू कलरले लेखेको छु नि, डार्क ब्लूले, त्यो पोइन्ट खुरुखुरु चारवटा लेखिदिने हो।
हजुर।
यो तिमीले यो ग्रिन कलरको बुझेनौ भने, ग्रिन कलरको लेख्न सकेनौ भने, टाइम भ्याएनौ भने यो चारवटा पोइन्ट लेखिदिने हो। के गर्ने हो? यो चारवटा पोइन्ट लेखिदिने हो। यो चारवटा पोइन्ट लेखे,
क्वेसन चाहिँ के भनेर सोध्छ त सर यसको लागि?
डिस्क्राइब the process, तिमीलाई डिस्क्राइब भनेको छ नि, त्यही भएर मैले डिस्क्राइब गरिदिएछु, ग्रिन लिएर लेखिदिएछु, त्यो डिस्क्राइब गरिदिएछु म।
अँ।
र produce offspring in vitro fertilization in 4 point, 4 पोइन्टमा तिमीले डिस्क्राइब गर्न भनेछ इन भिट्रो फर्टिलाइजेसनलाई, कस्तो प्रोसेस, कसरी त्यो हुन्छ इन भिट्रो फर्टिलाइजेसनको प्रोसेस। बुझ्यौ यो?
बुझ्यो। यो ग्रिन कलरको लेखाइदिनु भयो, अलिक जुम गरिदिनु न।
अनि ल पख, ल ल देखिरहेछ?
यो फर्टिलाइज एग एन्ड स्पर्म अनि फ्रम के लेख्नु भएको थियो?
Fertilize egg and sperm form zygote, ZYGOT हो, ZY zygote are developed into the embryo. बुझ्यो?
बुझेँ सर।
ल अब हाम्रो नेक्स्ट क्वेसनमा जाऊँ।
त्यो मेरो एकचोटि त्यो क्वेसन हेर्दैन सर।
कुन?
त्यो मैले पढाएको छु सर, त्योमा write
ए,
to advantage and disadvantage of cross breeding.
यो अहिले आउँदैछ भाइ, त्यही क्वेसन आउँदैछ अहिले।
हुन्छ?
Yes sir.
त्यो अलिकति सर देखाइदिन्छ, फेरि स्क्रिनसट गर्नु पर्यो।
ल, त्यो क्वेसन अहिले आऊ। क्रस ब्रिड भनेको के हो, अर्को के हो, इनब्रिड भनेको के हो, आर्टिफिसियल फर्टिलाइजेसन भनेको के हो, त्योहरू मैले एक सर्टसर्टमा भनिदिन्छु, तिमीहरूले लेख्दै गर ल। अब ल, यो आर्टिफिसियल फर्टिलाइजेसन भनेको के हो पहिला त्यो भन त मलाई, त्यसपछि तिम्रो क्रस ब्रिडिङ वालाहरू आउँछ। अब भन, आर्टिफिसियल फर्टिलाइजेसन भनेको के हो?
त्यो नर्मल तरिकाले त्यो गर्ने होइन।
त्यो आइभीएफ थियो नि,
हजुर।
त्यो हामी जो आर्टिफिसियल फर्टिलाइजेसन भनेको जुन हामीले बाहिर त्यो अहिले आइभीएफ पढायो नि, त्यो पनि एउटा आर्टिफिसियल फर्टिलाइजेसन नै हो। के हो रे? जस्तै कि एएफ आर्टिफिसियल फर्टिलाइजेसन, यो दुईटामा डिभाइड गरेको छ कि यसलाई। एउटा के हो रे आइभीएफ र अर्को के हो आर्टिफिसियल इन्सेमिनेसन। आर्टिफिसियल इन्सेमिनेसनमा के हुन्छ भन त? स्पर्मलाई डाइरेक्ट राखेर, स्पर्मलाई डाइरेक्ट कहाँ राख्छ रे? फिमेलको जेनाइटल ट्र्याकमा, फिमेलको जेनाइटल ट्र्याकमा डाइरेक्ट राखिदिन्छ।
त्यो ग्लासमा। ए के हो? त्यो अघिको माथिको क्वेसन हो, त्यो देखाउनु न सर, अघि नैको त्यो स्क्रिनसट गर्नु पर्यो।
एकछिन एकछिन ल। ल, यो के यो?
अँ, त्यो अलिकति तल गर्नु। होइन होइन, त्यो भइसक्यो।
यो
अँ।
ल ल्याउ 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 ल्याउ।
त्यो रेड कलरको होइन कि सर, यो त्यो वाले तलको ब्लू वाले। भयो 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 भयो।
ल, यो भएन। अनि आइभीएफ पहिले त मैले भर्खर पढाएको थिएँ, स्पर्म र ओभमलाई outside the body in test tube or केही टेस्ट ट्युब और डिस्कमा फर्टिलाइजेसन गरायो, त्यसलाई भन्छ हामीले आइभीएफ। अब हामीले यो दुईटा प्रोसेसलाई हामीले के भन्छ, दुईटा युटिलिटी के हो यसको, किन यो गर्छ, किन गर्छ भन त, युटिलिटी के हो यसको, के हो दुईटा युटिलिटी भन त?
युटिलिटी भने के रिजन हो सर?
युजेस के हो यसको?
युजेस।
यसको भनेको युटिलिटी भनेको युजेज, एडभान्टेज।
इन्फर्टाइल कपलको बच्चा हुनुलाई हो।
हो, इन्फर्टाइल कपलको, जस्तै मेल इन्फर्टाइल भयो भने, मेल इन्फर्टाइल कति बेला कति के कुन केसमा हुन्छ? जस्तै कि लो स्पर्म काउन्ट भयो मेलमा, अर्को पुवर स्पर्म मोर्टिलिटी, अरू इज्याकुलेसनै नहुने, इज्याकुलेसन डिसअर्डर भयो भने, इज्याकुलेसनै नहुने भने, त्यस्तो मेन इन्फर्टिलिटी भयो भने यो प्रोसेसले हामीले के गर्छौँ, स्पर्मलाई बाहिर निस्काउँछौँ अनि स्पर्मलाई त्यहाँबाट ओभम लिन्छौँ, फिमेलबाट ओभम लिएर यहाँ एउटा टेस्ट ट्युबमा राखेर हामीले त्यो फ्युज गराउँछौँ। यो टेस्ट ट्युबमा राखेर हामीले यो मेल स्पर्म र स्पर्म अनि यो फिमेलको ओभम राखेर हामीले यहाँ फ्युज गराएर यो टेस्ट ट्युबमा बनाउँछौँ हामीले बाहिर निस्काएर। अब त्यसको त रिस्क भएन नि। अर्को के हुन्छ कि जस्तै कि वोमेनमा इन फिमेलमा हेर्दाखेरि मेल भएन, अब फिमेलमा के हुन्छ, फिमेल इन्फर्टिलिटीको लागि नै युज हुन्छ, किनकि धेरै जसो केसमा आजकलको केटीहरूमा म्याक्सिममको जस्तै हुन्छ नि 15देखि लिएर 20-25 वर्षको आइमाईमा छोरी केटीहरू छोरी मान्छेमा के हुन्छ कि पिसिओडीको समस्या हुन्छ के, पोलिसिस्टिक ओभरी डिजिज भन्छ यसलाई, के भन्छ, ओभरी डिजिज। तिनीहरूमा अब मेन्सुरेसन टाइममा नआउने, मेन्स्ट्रुएसनै टाइममा आउँदैन, अनि आए पनि लेटले आउने, थोरै ब्लड आउने र ओभम नै फर्म नहुने, त्यस्तो हुन्छ कि पिसिडीमा। फ्यालोपियन ट्युबहरू ड्यामेज भयो भने हुँदैन यस्तो, ट्युब ड्यामेज भएको हुन्छ कतिमा। र अर्को के हुन्छ, जस्तै मदर र फादरमा दुइटैमा के हुन्छ, जेनेटिक डिजिजहरू हुन्छ नि। In case of genetic disease
सब सर।
In parent, प्यारेन्टमा genetic disease छ, अब त्यसको आमाको भित्र भयो, जस्तै आमालाई कुनै हाइपरथाइरोइडिजम छ, अर्को कुनै अरू डिजिज हाइपरटेन्सनहरू छ, अरू के भन्छ अरे एचआइभी एड्सहरू छ भने त्यहाँबाट स्पर्म लिएर त बनाउनु मिल्यो नि त्यही, अब के भन्छ बाहिर टेस्टीमा राखेर बनाउन मिल्यो बच्चा, अनि त्यस्तो केसमा युज गर्छ। भयो, युटिलिटी लेख्यो तिमीहरूले, यो बुझ्यो कि नै? ल, अब तिमीहरूलाई मैले अब के भन्छ, अब तिमीहरू।